म त हाँसेर झन्डै मरिन हौ। ल कसैले न डाक्टर भनिदियोस्, आफै डाक्टर। नमस्कार, म डाक्टर प्रकाश भुजेल। अहिले सबै कुराहरू पुष्टि भइसकेको छ कि पैसाकै भरमा चाहिँ, पैसाकै चलखेलमा चाहिँ बनाइएको रहेछ त्यो कार्ड। त्यो कार्ड वितरण गर्न पनि केमा हो, बसमा कि ट्रेनमा बोलाएको थिएँ, पक्कै पनि कि प्लेनमा बोलायो कि, पैसा छँदैछ होइन, पैसा भएपछि त जे गर्दा नि जसो गर्दा नि हुँदो रहेछ नि त। प्रकाश भुजेलले गरेको यो हरकत हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे, अचम्म र चकित त म मात्रै होइन, सिङ्गो नेपाल नै अचम्म र चकितमा परेको छ। यो प्रकाश भुजेल, आफूलाई झाँक्री बताउने प्रकाश भुजेल र यो उनले गरेका कार्यहरू चाहिँ। ल उही हो म तपाईँहरूकै साथी कार्यक्रम प्रस्तोता ग्याबर रबिन। म यस्तो विषयमा मलाई चित्त बुझेन भने म घरिघरि विषयवस्तुलाई उठान गर्दै म बोल्ने गर्दछु, आफ्ना धारणाहरू विचारहरू राख्ने गर्दछु। जुन प्रकाश भुजेलले जुन डाक्टरको प्रमाणपत्र पाएँ मैले भनेर जुन सामाजिक सञ्जालमा भिडियो हालेका थिए, म त होला साँच्चैकै उनले चाहिँ डाक्टरको प्रमाणपत्र पाएको रहेछन् र उनले हालेको रहेछन् भन्थे। कति महान व्यक्ति हुनुभयो, झाँक्री पनि डाक्टर, आहा कति राम्रो नाम भन्थे। तर प्रकाश भुजेल जस्तो पत्रु कोही पनि रहेनछ। यो सब अहिले जुन उज्यालोमा काम गर्नुहुन्थ्यो एकजना दाइले, उहाँले स्पष्ट रूपमा तपाईँलाई खोलिदिनु भएको छ। सबैको जुन एउटा विश्वास थियो सबैलाई, पक्कै पनि प्रकाश भुजेल चाहिँ डाक्टर नै बनेछन् भनेर उनका शुभचिन्तकहरूको, साँच्चीका शुभचिन्तकहरूलाई पनि एउटा खुसीको पहल ल्याए जस्तो थियो। तर एकदमै उहाँले चाहिँ स्पष्ट रूपमा खुलाइदिनु भएको छ। दर्शक महानुभावहरू, यति साह्रो घटिया आम्मामा, जुन त्यो शर्मिला श्रेष्ठ भने ल हेर्नुहोस् त उहाँको फोटो, उहाँ हो जुन दिन चाहिँ प्रकाश भुजेलले पैसा दिएरै बनाएको होला, सायद पैसा दिएर बनाए त्यो डकुमेन्ट। अनि म त यस्तो छक्क लाग्यो मलाई नि, सामाजिक सञ्जाल टिकटकमा लाइभ बसेर यति गाली गरेका हुन् नराम्रो कमेन्ट गर्नेहरूलाई कि, तर जस्तो कमेन्ट गर्नुभयो, जे कमेन्ट गर्नुभयो, बुझेरै कमेन्ट गर्नुभएको रहेछ क्या, थाहा पाएरै। साँच्चीको नै यो फेक नै साबित भइसकेको छ दर्शक महानुभावहरू। जुन अहिले त्यो प्रमाणपत्रको बारेमा धेरै कुराहरू थपिसक्नु भएको छ। म धेरै बोल्न चाहिनँ, तपाईँहरूलाई धेरै छुच्चो हुन चाहिनँ। सायद पक्कै पनि धुमी झाँक्री भनेर पनि राष्ट्रिय खबरले, राष्ट्रिय टेलिभिजनले चाहिँ घोषणा गरिसकेको छ। यो पक्कै पनि थाहा नै छ। तर त्यहाँ जाने चाहिँ सरासर लाटा मान्छेहरू मात्रै जान्छन्, बाठा मान्छेहरू त्यहाँ जाँदैन पक्कै पनि। अहिलेको जमानामा आएर पनि धामी झाँक्रीको चाहिँ कसले विश्वास गर्छ र हो किन भन्नु त दर्शक महानुभावहरू, तपाईँहरू यस्ता भन्नेहरू पनि आफ्नो अभिव्यक्तिहरू लेख्ने पनि धेरै हुनुहुन्छ दर्शक महानुभावहरू। तपाईँहरू पनि एकै शब्दमा प्रकाश भुजेल कस्तो मान्छे हो, राम्रो हो भने राम्रो लेख्नुहोस्, यदि राम्रो होइन भने राम्रो होइन भने लेख्नुहोला। आफ्ना धारणाहरू तपाईँले राख्न सक्नुहुन्छ स्वतन्त्र रूपमा, आफ्ना विचारहरू जसले पनि राख्न पाइन्छ, पाउनुपर्छ। र म त यति यस्तो मुर्गाबाज बनाएको छ नि नेपाली जनतालाई प्रकाश भुजेलले, सबै कुरा किनेर क्या। जुन एउटा अचम्म कुरा त के छ भने म अहिले मोरङ जिल्लामा आएको छु, मेरो अगाडि पछाडि चाहिँ पुलिसहरू, यहाँका पुलिसहरूले साह्रै सपोर्ट गर्नुभएको छ। स्कुटिङमा म जाँदैछु भने ल त्यो लाइभ प्रकाश भुजेलले गरेको छ नि, त्यो त एकजना पनि पुलिस देखिएन क्या त्यो लाइभमा चाहिँ है। र दर्शक महानुभावहरू, साह्रै दर्शकलाई उल्लु बनाएको छ क्या, पैसा मात्रै चाहिन्छ, जे जे पनि हुँदो रहेछ नेपालमा त। पैसैको भएर उनले बनाएको रहेछन् डकुमेन्ट डक्टरको, अनि इन्डियाबाट मान्छे ल्याएर त्यो नक्कली जाबो बनाउनु पनि कति साह्रो हतार गरे हौ। केही छैन, खैर केही छैन, अझै पनि सोझ्याउँदा चाहिँ हुन्छ है। र दर्शक महानुभावहरू, त्यो दिन शर्मिला श्रेष्ठको आफूलाई आफैले खुद न कसैले सामाजिक सञ्जाल भनिदियोस् है, तपाईँ सामाजिक सञ्जाल भनिदियोस् है, आफैमा आफैले सामाजिक सञ्जाल हो म, सामाजिक अभियन्ता हो म भनेर चाहिँ सामाजिक सञ्जालमा भोक्या छ। त्यो दिन थोरै मात्रै सानो हो नि त, यति ठुलो सान थियो नि। दर्शक महानुभावहरू, आजको विषयबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरू के लेख्न चाहनुहुन्छ र पक्कै पनि प्रकाश भुजेलका आसेपासे हुनुहुन्छ भने त पक्कै पनि नराम्रो कमेन्ट गरि नै हाल्नुहुन्छ।
यदि तपाईँ साँच्चैको सत्यमा रुवाएर टेकेर चाहिँ बोल्न चाहनुहुन्छ भने आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको पछिबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।